नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा म तपाईहरुलाई बिजनेस व्यवसायमा प्रयोग हुने बिल अथवा बीजकहरूको बारेमा चाहिँ जानकारी लिएर आएको छु। यो भिडियोमा म तपाईलाई इस्टिमेट बिल, भ्याट बिल अनि प्यान बिल यो तीनवटा बिलहरूको बारेमा तपाईलाई थाहा हुनुपर्ने जानकारीहरू दिने प्रयास गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिला सुरु चाहिँ यहाँनिर तपाईले स्क्रिनमा देखिराख्नु भएको छ, यसलाई चाहिँ भन्छन् इस्टिमेट बिल। यहाँनिर बिलमा माथि पनि लेखिरहेछ इस्टिमेट भनेर लेखेछ। अनि त्यसपछि यो इस्टिमेट बिलमा चाहिँ यहाँनिर चाहिँ जसलाई बेचिएको हो बायरको नाम हुन्छ। त्यसपछि यहाँनिर के सामान बेचिएको छ, क्वान्टिटी, रेट भएर यसरी हुन्छ। अनि यो इस्टिमेट बिल चाहिँ किन प्रयोग गरिन्छ भन्दाखेरि इस्टिमेट बिल व्यवसायहरूमा कस्तो हुन्छ भन्दाखेरि व्यवसायमा सबै कारोबारहरू क्यासमा गरिन्छ भन्ने हुँदैन, कहिलेकाहीँ क्रेडिट ट्रान्ज्याक्सन पनि गर्नुपर्ने हुन्छ। अब सपोज एबिसी कम्पनीले चाहिँ राम भन्ने कम्पनीलाई सामान बेच्दैछ भनेदेखि कहिलेकाहीँ एबिसी कम्पनीले राम कम्पनीलाई सामान उधारोमा पनि बेच्नुपर्ने हुन्छ। उधारोमा बेच्दाखेरि सिधै भ्याट बिल दिइँदैन, किन भन्दाखेरि विश्वासको पनि कुरो हुन्छ। त्यहाँनिर विश्वासिलो व्यक्ति छैन भने सिधै भ्याट बिल दिँदैन। त्यस्तो अवस्थामा विश्वासिलो व्यक्ति छैन भनेदेखि, यदि राम कम्पनीसँग राम्रो चिनजान छैन भनेदेखि अनि त्यसपछि त्यस्तो अवस्थामा चाहिँ एबिसी कम्पनीले राम कम्पनीलाई इस्टिमेट बिल दिन्छ। त्यति बेला कारोबार गर्दाखेरि कारोबारको एउटा प्रमाणको रूपमा इस्टिमेट बिल काटेर दिन्छ, जसमा चाहिँ उसले डेट, के के सामान चाहिँ कारोबार भएको हो, क्वान्टिटी, रेट अनि यसरी टोटल, अनि कारोबार चाहिँ केमा भएको छ, यदि क्रेडिटमा हो भने क्रेडिटमा भनेर राख्छ, यदि क्यासमा भएको छ भने पनि भ्याट बिल पछि लिने हो भनेदेखि अहिले चाहिँ क्यासमा कारोबार भए पनि भ्याट बिल पछि लिने हो भनेदेखि चाहिँ यहाँ त्यस्तो अवस्थामा पनि इस्टिमेट बिल दिइन्छ। प्रायः जस्तो चाहिँ उधारो कारोबारमा चाहिँ इस्टिमेट बिल दिइन्छ, जसले गर्दाखेरि चाहिँ बायरले चाहिँ पछि भ्याट बिल लिने अब आउने बेलामा भ्याट बिल चाहिएको बेलामा चाहिँ पेमेन्ट गरोस्, पेमेन्ट टाइममा उठोस् भनेर इस्टिमेट बिल दिइन्छ सुरुमा उधारो कारोबार गर्दाखेरि। त्यस्तोमा चाहिँ इस्टिमेट बिल दिइन्छ। इस्टिमेट बिल भनेको त्यसरी प्रयोग हुन्छ। अनि इस्टिमेट बिलमा तपाईँको छुट्टै भ्याट एमाउन्ट देखाएको हुँदैन, यसमा डिस्काउन्टहरू छ भने देखाउन सकिन्छ, यसमा चाहिँ भ्याट एमाउन्ट देखाएको हुँदैन। यो चाहिँ सामान्य किसिमको बिल भयो। अनि त्यस पछाडि आएर हाम्रो अर्को बिल छ, अर्को चाहिँ बिल छ हाम्रो प्यान बिल। प्यान बिलमा तपाईँको बेच्ने व्यक्तिको, बेच्ने कम्पनीको भनौँ, बेच्ने फर्महरूको चाहिँ प्यान नम्बर हुन्छ। अनि त्यसपछि कस्टमरको नेम, कसले सामान किन्दैछ, कस्टमरको नेम, बायरको नेम यहाँ हुन्छ, एड्रेस हुन्छ, यसरी डेट हुन्छ। यहाँनिर चाहिँ पार्टिकुलर, क्वान्टिटी, रेट, एमाउन्ट सबै हुन्छ। तर के हुँदैन भन्दाखेरि यो भ्याट बिल इस्यु गर्ने अर्गनाइजेसन अथवा फर्म चाहिँ भ्याटमा रजिस्टर भएको छैन भनेदेखि, प्यानमा रजिस्टर भएको छ भनेदेखि प्यान बिल उसले इस्यु गर्छ। यदि भ्याटमा रजिस्टर नभएको कम्पनी छ भनेदेखि उसले प्यान बिल इस्यु गर्ने हो। ऊ प्यानमा रजिस्टर भएको हुन्छ। कुनै पनि बिजनेस व्यवसाय प्यानमा चाहिँ कम्पलसरी रजिस्टर हुनैपर्छ। यदि भ्याटमा चाहिँ रजिस्टर भएको छैन भनेदेखि चाहिँ प्यान बिल इस्यु गर्ने हो। त्यसमा चाहिँ प्यान बिलमा चाहिँ नर्मल्ली चाहिँ प्यान बिलमा यसरी यहाँनिर टोटल एमाउन्ट देखाइन्छ, यसमा चाहिँ भ्याट एमाउन्ट चाहिँ देखाइन्न। यसरी यस्तो खालको चाहिँ जुन कम्पनी चाहिँ भ्याटमा रजिस्टर भएको छैन, प्यानमा रजिस्टर भएको छ भनेदेखि त्यस्तो कम्पनीले चाहिँ तपाईँको प्यान बिल इस्यु गर्छ, यस्तो हुन्छ। अनि त्यसै गरिकन अर्को हाम्रो बिल छ, एकदम महत्त्वपूर्ण बिल भनेको भ्याट बिल। भ्याट बिल यदि भ्याटमा दर्ता भएको कम्पनी छ भनेदेखि तपाईँको भ्याट बिल इस्यु गर्नै पर्ने हुन्छ। भ्याट बिल इस्यु गरिसके पछाडि भ्याट बिलमा चाहिँ तपाईँले के याद राख्नुहोस् भने भ्याट बिलमा चाहिँ ट्याक्स इन्भोइस भनेर लेखेको हुन्छ। तपाईँले भ्याट बिल र अरू बिल छुट्याउने तरिका भनेको भ्याट बिलमा चाहिँ ट्याक्स इन्भोइस भनेको हुन्छ, नेपालीबाट छ भनेदेखि कर बिजक भन्ने हुन्छ। अनि त्यस पछाडि भ्याट बिलमा चाहिँ यहाँनिर चाहिँ बायरको नाम हुन्छ, अनि त्यसपछि बायरको एड्रेस, अनि त्यसपछि बायरको भ्याट प्यान नम्बर छ भनेदेखि यहाँनिर बायरको भ्याट प्यान नम्बर, भ्याट अथवा प्यान नम्बर छ भनेदेखि यहाँनिर राख्ने हो। यहाँनिर चाहिँ दिव्य ज्योति कन्स्ट्रक्सन चाहिँ यहाँ बायर छ, यहाँनिर जे जे लाइट हाउसबाट सामान किनेको छ, त्यो भएर यहाँ चाहिँ बायर भनेको दिव्य ज्योति कन्स्ट्रक्सन भयो। त्यसपछि एड्रेस राख्ने, अनि त्यसपछि बायरको प्यान नम्बर, भ्याट नम्बर चाहिँ यति भयो। अनि इन्भोइस नम्बर यो भनेको बिल नम्बर हो, रातो लागेको चाहिँ भ्याट बिल नम्बर भयो। अनि माथि चाहिँ यो डेट भयो, कारोबार मिति भयो। अनि त्यसपछि यहाँनिर पर्टिकुलर यहाँनिर चाहिँ तारहरू किनेको छ, क्वान्टिटी कति मिटरमा कति रेट छ यसरी आछ। अनि त्यसपछि यहाँ शब्दमा पनि तपाईँले लेख्दाखेरि राम्रो हुन्छ। अनि टोटल डिस्काउन्ट छ भने डिस्काउन्ट पनि राख्ने हो। यदि डिस्काउन्ट छैन भनेदेखि तपाईँले यसमा चाहिँ ट्याक्सेबल एमाउन्टमा डिस्काउन्ट छैन भनेदेखि सिधै राखिदिने, यदि डिस्काउन्ट छ भनेदेखि ट्याक्सेबल एमाउन्टमा घटाएर यहाँनिर राखिदिने हो। अनि त्यस पछाडि यदि यो भनेको ट्याक्सेबल एमाउन्ट भयो, अनि यसमा चाहिँ 13% भ्याट लगाउने, त्यसको 13% यहाँनिर भ्याट निकाल्ने, अनि त्यसपछि यो ट्याक्सेबल एमाउन्टमा भ्याट जोडेर तपाईँले टोटल एमाउन्ट चाहिँ ग्रान्ड टोटल हुन्छ। यति चाहिँ दिव्य ज्योति कन्स्ट्रक्सनले जे जे लाइट हाउस सँग किनेको सामानको मूल्य यति हुन्छ। यतिमा चाहिँ दिव्य ज्योति कन्स्ट्रक्सनले जे जे लाइट हाउससँग तार किनेको छ। यति तपाईँले यो लास्टको एमाउन्ट चाहिँ यो ट्याक्सेबल एमाउन्ट र भ्याट जोडेर यति आएको छ भनेर बुझ्नुहोस्। अनि त्यसपछि यहाँनिर चाहिँ भ्याट बिल जसले काटेर दिन्छ उसको यहाँनिर सिग्नेचर हुन्छ, अनि यतापट्टितिर नै बायरको पनि सिग्नेचर हुन्छ। कुनै कुनै भ्याट बिलहरूमा त्यस्तो छ भनेदेखि त्यस्तो गर्नु, यहाँनिर बायरको पनि साइन गर्ने ठाउँ छ भनेदेखि यसरी राख्ने। अनि भ्याट बिलको चाहिँ तपाईँको के याद राख्नुहोस् भन्दाखेरि भ्याट बिलको तिनवटा कपी हुन्छ, भ्याट बिलको तिनवटा कपी हुन्छ। अनि त्यसपछि एउटा कपी चाहिँ यो पहिलो कपी चाहिँ हामीले कस्टमरलाई दिने हो, जसले किन्दैछ सामान त्यसलाई दिने हो। दोस्रो कपी चाहिँ अडिटरलाई चाहिँ दिनको लागि दोस्रो कपी हुन्छ भनेदेखि तेस्रो कपी चाहिँ जसले सामान बेच्दैछ विक्रेताले आफ्नो प्रयोगको लागि चाहिँ, आफ्नो प्रयोजनको लागि चाहिँ राख्छ। तिनवटा कपी चाहिँ भ्याट बिलको हुन्छ। भ्याट बिलको बारेमा जान्नुपर्ने कुराहरू यति हो। अनि त्यसपछि अर्को हाम्रो normal abbreviated VAT bill, abbreviated bill हुन्छ। एब्रिभिएटेड बिल पनि व्यावसायिक कारोबारमा इस्यु गरिन्छ। एब्रिभिएटेड बिलमा चाहिँ तपाईँको बायरको नाम ठेगानाहरू उल्लेख नगरी पनि हुन्छ। भ्याट एब्रिभिएटेड बिलमा चाहिँ सामान्य किसिमको बिल हो, जस्तो तपाईँले कुनै पनि स्टेसनरीमा केही सामान किन्न जानुभयो भनेदेखि स्टेसनरीले तपाईँलाई आइटमहरूको नाम मात्रै लेखेर रेट र क्वान्टिटी र रेट मात्रै लेखेर दिन्छ। त्यहाँनिर बायरको नाम पनि हुँदैन, ठेगाना पनि हुँदैन, केही पनि हुँदैन। त्यही भएर चाहिँ त्यस्तो बिल पनि हाम्रो व्यावसायिक कारोबारहरूमा प्रयोजनमा आउँछ। तर त्यस्तो बिल काटिसकेपछि हामीले ट्याक्स अफिससँग भ्याट क्लेम गर्न पाउँदैनौँ। यदि हामीले चाहिँ ट्याक्स अफिस भ्याट बिल काटेका छौँ भनेदेखि चाहिँ ट्याक्स अफिससँग हामीले किन्दाखेरि तिरेको एमाउन्ट चाहिँ हामीले भ्याट बिल घटाउन पाइन्छ। यो भ्याटको बारेमा अझै डिटेलली हामीले चाहिँ भ्याटको बारेमा अझै डिटेल चाहिँ अर्को भिडियोमा हामी हेर्नेछौँ। तपाईँले सामान्य रूपमा चाहिँ यो भिडियोमा चाहिँ बिलहरूको बारेमा, व्यावसायिक कारोबारमा प्रयोग हुने बिलहरूको बारेमा चाहिँ जानकारी दिँदैछु। यदि कुनै नबुझेको कुराहरू छ भनेदेखि तपाईँले कमेन्टमा भन्नुहोला, अर्को भिडियोमा म कभर गर्नेछु। अनि त्यसपछि तपाईँले अर्को कुरा के जान्नु भन्दाखेरि जस्तो कतिपय अब तपाईँहरूलाई आउन सक्छ क्वेसन, जस्तो अब हामीले यो चाहिँ यहाँनिर चाहिँ कम्पनीलाई जेजे लाइट हाउसले कम्पनीलाई बेचिरहेको छ जसको भ्याट नम्बर छ। यदि चाहिँ जेजे लाइट हाउसले एउटा व्यक्तिलाई बेच्यो भनेदेखि चाहिँ कसरी भ्याट बिल काट्ने भन्ने पनि एउटा क्वेसन हुनसक्छ। त्यस्तो अवस्थामा तपाईँले के गर्ने भने यदि यहाँनिर चाहिँ यो दिव्य ज्योति कन्स्ट्रक्सनको ठाउँमा यदि कुनै व्यक्ति थियो भनेदेखि तपाईँले यहाँनिर व्यक्तिको नाम राख्ने हो। जस्तो यहाँनिर चाहिँ कमल सिलवाल भन्ने थियो भनेदेखि तपाईँले यहाँनिर चाहिँ कमल सिलवाल भन्ने व्यक्तिलाई सामान बेच्दै हुनुहुन्छ भनेदेखि यहाँनिर कमल सिलवाल भनेर राख्ने हो। कमल सिलवालको यहाँनिर ठेगाना राख्ने हो। अनि त्यसपछि यो भ्याट प्यान नम्बरमा चाहिँ तपाईँले खाली छोडिदिने। अनि त्यसपछि के के आइटमहरू छ त्यो आइटम राख्नुहोस्। अनि त्यसपछि क्वान्टिटी र रेट राख्नुहोस्। त्यो राखिसके पछाडि जति टोटल हुन्छ अरू सबै कुराहरू चाहिँ सेम हुन्छ। यदि कुनै पनि व्यक्तिलाई बेच्दै हुनुहुन्छ भनेदेखि चाहिँ यो भ्याट प्यान नम्बर खाली छोड्ने हो, अरू कुरा सबै सेम हुन्छ। कुनै जिज्ञासा छ भनेदेखि हाम्रो कमेन्टमा भन्नुहोला, अर्को भिडियोमा अर्को भ्याट सम्बन्धी क्यालकुलेसन गर्ने भिडियोहरू म बनाउँछु, त्यो भिडियोमा चाहिँ कभर गर्नेछु। आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। यस्तै भिडियो पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।